राज्य व्यवस्था परिवर्तनसँगै सरकारी संरचनाहरू पनि परिवर्तन हुँदै गइरहेको छ। तर मानिसको आधारभूत आवश्यकता खाद्य सुरक्षा प्रत्याभूत गर्ने उद्देश्यले स्थापना भएको नेपाल खाद्य संस्थानको कार्यशैलीमा भने कुनै परिवर्तन आएको छैन। धेरैजसो कार्यालयमा कर्मचारीको अभाव छ, जसले संस्थानलाई पारदर्शी बनाउन समेत नसकेको संस्थानकै स्वीकारोक्ति छ।
कतिपय अधिकांश सदस्यहरू चाहिँ फेरिए, अनि यसले गर्दाखेरि पनि चाहिँ यो चाहिँ एउटा सञ्चालक समितिकोमा एउटा निर्णयको क्रममा चाहिँ पेस हुन्छ। र अर्को कुरा चाहिँ यातायातको साधन पुगेको ठाउँमा चाहिँ हामीले चाहिँ अलिकति सस्तो दिन सकेनौँ भने अब निजी क्षेत्रले पनि पुऱ्याउँदो रहेछ, अनि चाहिँ चोइस हुँदो रहेछ उपभोक्ताको, अनि खाद्य संस्थानको चामलहरू कसरी नकिन्ने, अनि हाम्रो थुप्रेर बस्ने, अनि कर्मचारीले फेरि हाम्रो 10 बजीदेखि 5 बजीसम्म हाम्रो ड्युटी हो, हामीले काम नगरे पनि तलब पाइहाल्छ।
भएकै कर्मचारीको कार्यशैली र मनोविज्ञान पनि फेरिन सकेको छैन। कर्मचारीले गर्नुपर्ने काम नगर्दा एकातिर गोदाममा चामल थन्किएको छ भने अर्कातिर खाद्यान्न अभावको पीडा बुझ्दैछ। कर्मचारीको कार्यशैलीप्रति सरकारकै मन्त्रीहरू पनि असन्तुष्ट छन्।
जनता सार्वभौम हो र हामी जति छौँ जनताको कमाई खानेहरू जनताका सेवक हो, नोकर हो। पिउनदेखि लिएर प्रधानमन्त्री, राष्ट्रपति जम्मै जनताका नोकर छौँ। हामी जनताका नोकर। संविधानले भन्छ तिमीहरू जनताका नोकर हौ, तर हामी अझै पनि राजा ठानिरहेका छौँ। त्यो मतलब समस्या त्यहाँनिर हो कि राजाभन्दा, रानी बन्नुभन्दा हामी जनताको सेवकतिर सङ्क्रमण गर्नुपर्ने।
हुन पनि सुगम र विकसित ठाउँमा मात्रै बस्न खोज्ने प्रवृत्ति सरकारी कर्मचारीहरूको पुरानै रोग हो, जसले दुर्गम क्षेत्रका लागि आवश्यक खाद्य संस्थान पनि अछुतो छैन। यिनै तथ्यहरूलाई आधार मानेर सरकारले पनि खाद्य संस्थान र नेसनल ट्रेनिङ सेन्टरलाई अब राष्ट्रिय आपूर्ति कम्पनीमा परिवर्तन गर्दैछ। तर प्रश्न त उठ्छ नै, नाम फेरिँदैमा कर्मचारी र सेवाग्राही बीचको सम्बन्ध फेरिएला? क्यामेरामा प्रदीप मान सिंहका साथ सुबिना केसी, काठमाडौँ।